हेलो, गुड मर्निङ अनि सेवान्ने सबैजना मेरो साथीहरूलाई। आज पनि म फेरि एउटा यो नयाँ भिडियो चाहिँ बनाउँदैछु, किनभने आज चाहिँ हामी फेरि मन्दिर जाँदैछौँ। मन्दिर जाँदाखेरि हामी अब कता कता हुन्छ एकछिन निस्केको छौँ, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि मन्दिर चाहिँ किन गएको भन्दा चाहिँ मेरो बहिनी सारिकाले चाहिँ उनीहरू जाने अरे र चाहिँ हामीलाई पनि अफर गर्यो, अनि हामी पनि त्यो अफर चाहिँ छोड्यौँ अनि हामी चाहिँ जाँदैछौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी चाहिँ अब मन्दिर जानुलाई चाहिँ रेडी भइरहेको छ। यहाँनिर मेरो छोरी अनि यहाँनिर धुनमा छ, फोन चलाउँदै एकदम धुनमा छ हो। ढिलो भइसक्यो तर आज मन्दिर गएको भन्छ। कति बजिसक्यो यहीँनिर? 11 बजिसक्यो है। अन्त यी हामी दुईजना श्रीमान श्रीमती पनि यहाँनिर रेडी भइरहेको छौँ जानुलाई, तर हाम्रो बहिनीहरू चाहिँ हिँडेकै छैन रहेछ। अन्त हामीले चाहिँ पर्खिरहेको छौँ। आमाम, आज त कस्तो कालो न कालो, डढेर त यस्तो डरलाग्दो कालो चाहिँ भएको रहेछौँ हामी चाहिँ। साथीहरू, हामी चाहिँ भर्खर हिँड्यौँ है। अब चाहिँ यति बेला भइसक्यो। मेरो साथीभाइहरू चाहिँ यसरी जाँदैछ यहाँनिर। जय साथीहरू, अब चाहिँ फाइनल्ली हामी चाहिँ यहाँनिर जाँदैछौँ। हाम्रो चाहिँ बाटो चाहिँ यस्तो छ है, यहाँनिर उकालो बाटो छ हो। अन्त उकालो निस्किँदा निस्किँदा यस्तो सास बढेर हैरान हुन्छ हो। बिस्तारै जाँदैछौँ हामी। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। साथीहरू, हामी चाहिँ गाडीमा आएर पनि गाडीमा बसेर पनि जाँदैछौँ। अनि यहाँनिर ज्वाइँ हुनुहुन्छ।
हेलो सेवान्ने।
बहिनी के भन् त, के अरे?
हेलो सेवान्ने।
सेवान्ने सबैजनालाई है।
हजुर।
यहाँनिर छ पछाडि चाहिँ बहिनीहरू छ। पछाडिकोहरूलाई चाहिँ अलिक देखेन हौ है।
कहाँ चाहिँ कसरी त्यसको
देखियो। बहिनी कहाँ गएको अरे? बहिनी?
को चाहिँ म?
अँ
ए, म मन्दिर गएको।
देख्दैछ यहाँनिर?
देख्दैछ।
ए ल है, जाउँ है। साथीहरू, हामी चाहिँ कुन चाहिँ मन्दिर भन्दाखेरि चाहिँ म त अघि भन्नु बिर्सेछु। हामी चाहिँ यो बर्मेक धाम शिव मन्दिर, बर्मेकको शिव मन्दिर चाहिँ आएको छौँ। यी बाटो चाहिँ यस्तो छ, यताको बाटो चाहिँ तर राम्रो छ। हेर्नुहोस् त साथीहरू,
मलाई जाडै लाग्छ साथी नै।
यस्तो छ है साथीहरू। सरर जाँदैछौँ है नानी।
हजुर।
अलिअलि घाम त लाग्दै थियो, तर अहिले चाहिँ यस्तो धुम्म भयो। यहाँनिर चाहिँ फगी लागेकोले चाहिँ यतिको मात्रै देख्दैछु साथीहरू। साथीहरू, हामी चाहिँ यहाँनिर यी मन्दिरको उकालो जाँदैछौँ। यहाँ आइपुग्यौँ। हामी तिनजना, अरू चाहिँ ऊ माथि माथि जाँदैछ। तेरो चाहिँ के छ अरे बहिनी अब?
अब मेरो इक्जाम।
माध्यमिक इक्जाम छ, त्यसो चाहिँ यो चाहिँ दर्शन गर्नु आएको। त्यही मौकामा चाहिँ हामीले पनि चौका हानिहालेको है।
चौका।
चौका मारेको नि हामीले पनि। झन्डै लड्यौँ अहिले है। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यो चाहिँ हामीले लगेर चाहिँ जाँदैछौँ फटाफटसँग। हाम्रो साथीभाइहरू चाहिँ कोही पछाडि कोही अगाडि है।
खै मेरो आमा त बस्यो।
हामी चाहिँ जाँदैछौँ यहाँनिर।
खै पापा चाहिँ कहाँबाट आउनुभयो? ओ भन्नु के?
हाम्रो साथीभाइहरू चाहिँ यी अगाडि बहिनी
With that expression only.
मेकअप गर्नुहुन्छ नि त। यी साथीहरू, हामी चाहिँ यहाँनिर गेटमा चाहिँ आइपुग्यौँ। अब चाहिँ हामी भित्र पस्दैछौँ। साथीहरू, हामी चाहिँ यहाँनिर पूजाहरू पनि गरिसक्यौँ। यहाँनिर सकेर चाहिँ अब हामी चाहिँ यहाँनिर निस्किनु आँटेको छौँ। नानीहरूले पनि सक्यो। यहाँको मन्दिरको नजारा चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर चाहिँ माछा छ। यी यस्तो छ है साथीहरू यहाँनिर चाहिँ। यी हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। आज चाहिँ हामी दिदीबहिनी अन्तरी, जन्तरी चाहिँ उहाँ पर छ र म साइली तिनजना चाहिँ आयौँ है। अनि अरू दिदीबहिनीहरूलाई पनि मैले माइली,
यो चाहिँ अहिले पाइँदो रहेछ।
काइली र कान्छीलाई पनि धेरै हामीले मिस गरिरहेको छौँ है। सबैजना भए त मजा आउँथ्यो। आज हामी तिनजना चाहिँ यहाँनिर आएको छौँ। ए लु, अब चाहिँ हामी जाँदैछौँ है।
यो कसले यो एक्स्ट्रा उयो लिएको थियो यो?
ए त्यो मैले लिएको उहाँनिर चढाइदिएन।
ऊ तलतिर पनि चाहिन्छ।
अँ हुन्छ त। अब चाहिँ हामी
नानी लु जाऊ।
साँच्ची नै हामी चाहिँ जाँदैछौँ है साथीहरू। अब चाहिँ ए
फोनमा रिचार्ज नम्बरमा
अब कहिले समय पाउँदा फेरि आउँला। अब चाहिँ हामी बिस्तारैसँग जाँदैछौँ साथीहरू। हामी चाहिँ यहाँनिर मन्सोङ बर्मेक धामबाट निस्केर पनि हामी चाहिँ अब यहाँनिर ट्री हाउस एकछिन यहाँनिर हामी चाहिँ अलिअलि चियाहरू खानु भनेर चाहिँ यहाँनिर जाँदैछौँ। यस्तो छ यी हेर्नुहोस् त साथीहरू, ऊ यहाँनिर जाँदैछ सबैजना। यी साथीहरू, हामी चाहिँ यहाँनिर मन्सोङको जाल्सा बङ्गलो हो कि केमा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ यी यस्तो छ यी साथीहरू। एकछिन यहाँ हामी चाहिँ अलिअलि खाजासाजा खाएर चाहिँ जाउँ भनेर चाहिँ यहाँनिर आएको, तर यस्तो डरलाग्दो हावा चलिरहेको छ है।
बस्नुपर्छ जस्तो लाग्यो।
आम्मामा, यी हेर्नुहोस् त, घाम चाहिँ छैन, यस्तो देख्दैछ। मजाले घाम लागेको भए चाहिँ यहाँको भ्यू चाहिँ एकदम राम्रो थियो साथीहरू। तपाईँहरूलाई म देखाउने थिएँ तर अफसोस यस्तो भएको छ। साथीहरू, यहाँनिर चाहिँ यी यस्तो डरलाग्दो घाम लाग्यो, ए घाम त होइन कि, तर यहाँ चाहिँ हावाले फुकेर चाहिँ मार्ने रहेछ। आमामाम हावा चलेको, यस्तो जाडो चिसो। यी कति चाहिँ हावा चल्दै रहेछ यी हेर्नुहोस् त। यहाँनिर बसौँ न, यहाँनिर यहीँ बसौँ न। यहाँनिर चाहिँ हामी चाहिँ अब यी यहाँनिर खाजाहरू खाँदैछौँ। यी चिया हो, चिया चाहिँ बोकेरै आएको थियौँ। यहाँनिर चाहिँ यी हाम्रो सामग्रीहरू, अनि यहाँनिर चाहिँ यी सबैजनाले खाजा खानुहुँदैछ। यी तर यहाँ चाहिँ हावा चलेर चाहिँ यस्तो डरलाग्दो चिसो भएर चाहिँ मजा आयो नि नानीहरू। यी यस्तो मजा आइरहेको छ, यी सबैले खाइरहेको छौँ यहाँनिर। यी यस्तो त बोकेर आएको थियौँ हो। आज चाहिँ हाम्रो ड्राई पिकनिक जस्तै भयो है सोल्टिनी,
मजा भयो,
मजा भयो है।
मजा भयो। यो चाहिँ रिमेम्बर।
यहाँनिर चाहिँ यी ट्री हाउस चाहिँ यस्तो रहेछ। यहाँनिर यी यस्तो छ। यहाँनिर चाहिँ यी बहिनी गएर चाहिँ नानी गएर चाहिँ बसिरहेको छ। अनि फगी लागेर केही देखेन हौ। यी कस्तो डरलाग्दो चाहिँ हावा चलिरहेको छ यहाँनिर। साथीहरू, यहाँनिर चाहिँ यस्तो डरलाग्दो हावा चाहिँ कति चाहिँ चलेको छ यहाँ। यी हेर्नुहोस् त, आचु चु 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 चु, यही हावा खानु नै आएको है हामी चाहिँ। आचु चु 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 है साथीहरू, आज चाहिँ हामी यहाँनिर यसरी हावा खाएर चाहिँ गयौँ है। पुरा हावाले फुक्यो। तिमीहरूलाई कस्तो लाग्यो?
एकदम ठन्डक दामी।
अँ मजा आयो है। कहिले कहिले त यसरी पनि घुम्नुपर्छ, हावा खानुपर्छ है। भरे घरमा गएर चाहिँ तर के हुन्छ, सर्दी लागेर ग्रस्तै भएर चाहिँ फेरि कति दिन सुत्नु चाहिँ पर्ला है। यी हामी सबैजना यहाँनिर अब डुलेर पनि फर्क्यौँ साथीहरू। आजको यो भिडियो चाहिँ मेरो कोही कस्तो भयो, आज चाहिँ म यति नै यो मेरो भिडियोलाई चाहिँ, मेरो यो भ्लगलाई यतिमै एन्ड गर्छु। यतिन्जेल हेरेर बसिदिनु भएकोमा thank you, thank you so much. Like, comment, share अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू।